बतासिन्छ माया हुरी चलाइदिन्छ, कहिले बतासिन्छ माया हुरी चलाइदिन्छ, यही माया आगो।
मैले कटु लाएर बनाएँ त तपाईँहरूलाई के मतलब भएन? मैले कटु लाएर बनाएँ, मलाई त्यसमा राम्रो लाग्यो, त्यसमा कटु लाएर बनाएँ, भइगयो नि त। तपाईँहरूलाई कस्तो कटु किङ भनेको?
होइन
मैले भनिरहेको छु है, तपाईँले अघि नैदेखि नै त्यस्तो कटु किङ कटु किङको कुरा गरिरहनु भएको छ भनेको के भन्नुहुन्छ?
तपाईँले अब कटुहरू लाएर तपाईँलाई मैले कटु लाएर चाहिँ टिकटक बनाउनुहुन्छ पो भनेर
कस्तो होइन होइन, तपाईँ धेरै नगर्नु। अघिदेखि मैले त्यसको एन्सर दिइसकेँ। अनि दिँदा दिँदै पनि तपाईँ फेरि अहिले कटु किङको कुरा गर्नुहुन्छ।
होइन, हामी कटु लाएर टिकटक
अनि कटु लाउने साथै कटु किङ भनेर भन्न मिल्छ? अब कटु लाउने साथै अब आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यही बनाउनुको हो त कटु किङ भन्नु मिल्छ त?
होइन, तपाईँलाई अन्त्यमा छौँ कटुकिङ पनि भनिन्छ भनेर दर्शकलाई भने हो नि तपाईँले,
कस्तो अन्त्यमा? अन्त्यमा न सुरुमा, सुरु र अन्त्यमा एउटै होइन त? हेर्न मन लाग्छ भने हेर्नु भनेर भनिरहेको छैन, तपाईँले किन रिसाउनु पऱ्यो त?
होइन नि त। तपाईँलाई मैले के भने त, हामी अन्त्यमा छौँ टिकटक बनाउनुहुन्छ भने हो नि तपाईँले।
टिकटक बनाउनु साथै केही किङ भनेर भन्छ, सबैले कटु लाएर भन्छ, कस्तो भन्न?
त्यति भन्न पाउँदिनँ मैले।
अनि के कटु किङको कुराहरू त?
अब
कटु किङ भनेको के हो त्यस्तो कटु किङ भनेको?
तपाईँले कटु ला एलेक्सी यहाँको गर्लफ्रेन्ड छ कि छैन? कटु नै लाएर टिकटक बनाउनु पर्ने चाहिँ के त खास?
आफ्नो लाइफमा आफै आफ्नो लाइफ भएपछि आफूले जसरी जिउनु मन लाग्छ त्यसरी पनि जिउनु पर्छ। अब कम्फर्टेबलै त्यही भएपछि के लाएर बनाउने नि?
भनेपछि कट्टु नै कम्फर्टेबल हुन्छ।
कटु नै कम्फर्टेबल हुन्छ मलाई।
खास तपाईँ गे हो कि होइन बताइदिनुहोस् न।
सँगै अब निकेशलाई केटी बनेर भिडियोहरू बनाउनु मन लाग्यो, उसलाई केटी बनाइरहनु लाग्छ, अनि गयो अथवा चाहिँ कटु लायो अनि भिडियो बनाइहाल्यो कि, अनि फेरि कस्तो गे भनेको, कसरी गे चाहिँ कसरी भन्छन् मलाई? छक्का हिचडा गे भनेर भन्यो अलिकति त्यो चाहिँ अब गर्नु नत्र भने चाहिँ गर्न मन लाग्दैन भने नगर्दा नि हुन्छ। अर्थात् अब यसको मलाई टिकटक हेर्न मन लाग्छ भने ब्लकको अप्सन पनि छ, ब्लक गर्दा नि हुन्छ।
र निकेशको सम्बन्ध चाहिँ के छ?
अब
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुभएको छ यहाँहरू सबैजनालाई। सदाको चाहिँ आज पनि स्टुडियोमा म उमेश खड्का आइसकेको छु र मेरो साथमा आज को हुनुहुन्छ यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो अनि साइडमा देखिसक्नु भएको छ एलेक्स थापा। उहाँ चाहिँ टिकटकमा धेरै नै भाइरल हुनुहुन्छ, धेरैजनाले मन पराइरहनु भएको छ उहाँलाई र अहिले उहाँ अलिकति विवादित पनि भइरहनु भएको छ कमेन्टहरूको विषयमा लिएर। यसकै सेरोफेरोमा रहेर उहाँसँग म कुराकानी गर्नेछु। एलेक्सजी स्वागत छ।
Thank you.
के गर्दै हुनुहुन्छ यति बेला?
अहिले बसिरहेको छु।
बसिरहनु भएको छ, धेरै टिकटकहरू बनाइरहनु भएको छ, टिकटकमा धेरै लाइकहरू पनि आइरहेका छन्। अहिले त लाइक र कमेन्ट नै मान्छेले धेरै हेर्छन् होइन त?
हो,
के छ तपाईँको अहिले टिकटक बनाउनु बाहेक अरू के गर्नुहुन्छ?
टिकटकबाट म पढ्छु
पढ्नुहुन्छ? कुन लेभलमा?
अहिले क्याप्टुमा।
क्याप्टुमा पढ्नुहुँदैछ। अनि तपाईँले धेरै टिकटकहरू पनि बनाउनु भएको छ। अहिले तपाईँले सरोज तामाङ र निकेशको चाहिँ आमा पनि भन्छन् नि त, कमेन्टहरूमा त्यस्तो आइरहेको छ, के भन्नुहुन्छ यसको लागि?
अब सरोज तामाङ अनि के अरे निकेश श्रेष्ठको आमा भनेर भन्नु चाहिँ त्यो खासमा चाहिँ त्यो सरासर गलत हुन्छ, किनभने मान्छेहरूलाई आफ्नै जसरी भिडियो बनाउनु मन लाग्छ आफ्नो लाइफमा, आफै आफ्नो लाइफ भएपछि आफूले जसरी जिउनु मन लाग्छ त्यसरी पनि जिउनुपर्छ। सँगसँगै अब निकेशलाई केटी बनेर भिडियोहरू बनाउनु मन लाग्यो, उसलाई केटी बनाइरहनु लाग्छ, उसको आफ्नो लाइफ हो। अनि अब सरोज तामाङले आफ्नो लाइफ हो र मलाई तिनीहरूसँग जोड्न र तिनीहरूसँग कम्पेयर गर्न चाहिँ अलि मिल्दैन। त्यो चाहिँ एकदम नरमाइलो भइरहेको छ मलाई पनि। तिनीहरूको आमा तिनीहरूको दाई भनेर भन्दाखेरि चाहिँ मलाई नमजा लाग्छ।
तपाईँलाई कता कता मान्छेहरूले तपाईँ चाहिँ पनि गे हो भन्छ नि,
कस्तो गे भनेको, कसरी गे चाहिँ कसरी भन्छन् मलाई?
तपाईँलाई अब कमेन्टहरू पनि हेर्छौँ हामीले होइन, तपाईँ कमेन्टहरूमा चाहिँ छक्का यस्तो होइन, अब के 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 भनिरहेको हुन्छ। खास तपाईँ गे हो कि होइन बताइदिनुहोस् न।
यस्तो हो, अब गे भन्दा पनि अब त्यहाँनिर अब केटीको जसरी नाच्दैमा, अब केटीको लुगा लाएर नाच्दैमा कसैलाई गे भनेर भन्नु हुँदैन कि। अब एक्टिङ भनेको केटाले केटीको पनि गर्छ, केटीले केटाको पनि गर्छ, बुढा वृद्ध सबै गर्नुपर्छ एक्टिङ गरेपछि। त्यही भएर गे भन्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ एकदम नरमाइलो लागिरहेछ।
तपाईँ नै एउटा केटा मान्छे केटी भएर नाच्नुहुन्छ नि, केटीको हाउभाउमा नाच्नुहुन्छ नि,
अनि एक्टिङ गर्नलाई केटा न केटी केही फरक पर्छ एक्टिङ गर्दाखेरि?
त्यसो भए त्यो केटाकेटीको एक्टिङ नआउने भए त विभिन्न तरिका अहिलेका सिरियलहरू त्यस्तोहरू आइरहेछ, त्यसमा सबैले त्यस्तै एक्टिङ गरेर हुन्छ त। अब त्यो अनुसारले
जस्तै मैले एउटा कुरा हजुरको कुरा काटेँ होइन थोरै, तपाईँले त्यो पहिलेको टिकटक हेर्दाखेरि छोटो एउटा सानो कट्टु लाउनु हुँदो रहेछ, त्यो कट्टु लाएर टिकटक बनाउनु हुँदो रहेछ होइन, धेरै टिकटक बनाउनु भएछ। पछि सरोज तामाङले मेरो कपाल हरायो भने जस्तै टाइपले तपाईँले पनि मेरो कट्टु हरायो भन्नुभएछ। सबैले कट्टु हराएको व्यक्ति, कट्टु हराएको व्यक्ति भन्छन्। खास के हो यो चाहिँ? खास किन कट्टु नै लाएर टिकटक बनाउनु पर्ने कारण चाहिँ के हो?
यस्तो हो कि सुरुमा चाहिँ मैले यो टिकटक खोलेको चाहिँ ठ्याक्कै यस्तै गर्मीकै टाइममा खोलिरहेको थिएँ। अनि त्यति बेला चाहिँ म कलेजबाट जाने अनि सिधै गएँ, अनि त्यहाँबाट एउटा दुइटा भिडियो बनाउनै मन लाग्ने क्या, त्यति क्रेजिनेस बढिरहेको थियो। अनि त्यसपछि ठ्याक्क त्यही कट्टुमै सजिलो हुन्थ्यो क्या मलाई चाहिँ भिडियो पनि बनाउनलाई। अनि गयो हतपतै कट्टु लायो अनि भिडियो बनाइहाल्यो कि, अनि फेरि अनि त्यो कट्टु अब त्यतिकै होमवर्कसम्म गर्दा नि सजिलो हुन्थ्यो भनेर त्यो कट्टु लाएर गर्थेँ। अनि त्यो अर्को हरायो भनेको कारण चाहिँ के हो भने एक दिन छतमाथि सुकाइरहेको थिएँ, अनि ठ्याक्क बेलुकाखेरि लिन जाँदाखेरि रहेनछ कि, अनि नभएपछि अनि मैले यत्तिकै आफ्नै भोइसमा अनि मेरो आज कट्टु हरायो भनेर भनेको थिएँ। तर खासमा चाहिँ त्यो तल नालीमा झरेको थियो, अनि त्यहाँ मैले टिपिनँ, त्यतिकै त्यतिकै त्यो त्यसै भयो, अनि त्यही भएर भनेको थिएँ। अब सरोज तामाङको चाहिँ कुरा भन्नुपर्दा चाहिँ अब उसको कपाल हरायो भन्ने अब के कारण हो हामीलाई पनि त्यो चाहिँ नजानौँ।
तपाईँले कट्टु नै लाएर टिकटक बनाउनु पर्ने चाहिँ के त खास?
मैले भनेँ नि त, अनि म कलेजबाट आउने साथै सर
कलेजबाट आउनुहुन्छ, लुगा फेर्नुहुन्छ त अरू पनि लुगा थियो होला, कट्टु नै मात्र लाउनु पर्ने त थिएन होला।
कम्फर्टेबलै त्यही भएपछि के लाएर बनाउने नि, कट्टु नै कम्फर्टेबल हुन्छ मलाई।
भनेपछि कट्टु नै कम्फर्टेबल हुन्छ। भनेपछि आज हाम्रो इन्टरभ्यूमा पनि कट्टु लाएर आएको भए राम्रो हुन्थ्यो, पेन्ट लाएर आउनुभयो आज, किन खास?
अब त्यो त अब सिचुएसन अनुसारले गर्नुपर्छ नि त।
तपाईँलाई मिडियाहरूले धेरै फोन गरिरहेका छन्, मैले पनि तपाईँलाई 2-3 दिन अगाडिदेखि नै कल गरिरहेको थिएँ, इन्टरभ्यू दिनु पर्यो, दिनु पर्यो भनिरहनु भएको छ। के छ मिडियामा इन्टरभ्यूहरू दिन्न भन्नुहुन्छ अरे, खास किन?
यस्तो हो क्या, अब इन्टरभ्यू भन्ने साथै यो चाहिँ कस्तो हो भने कुनै इन्टरभ्यू अर्थात् कुनै आफ्नो परिचय दिनुपर्दा चाहिँ त्यो परिचय चाहिँ के को लागि दिने भन्ने हुन्छ क्या। अब जस्तै म ल एउटा टिकटक बनाउँछु, ल टिकटककै थ्रुबाट लिन खोजेको हो भने चाहिँ ठिकै हुन्छ, नत्र भने कुनै एउटा ट्यालेन्ट पनि छैन मसँग, अब कुनै एउटा अवेरनेस पनि इन्टरनेसनल नेसनल अवेरनेस पनि छैन मसँग, त्यो नभएपछि मलाई कुन थ्रु के को थ्रुबाट चाहिँ इन्टरभ्यू लिने जस्तो लाग्यो, अनि त्यही भएर म इन्टरभ्यू दिन्न भनेर मैले सबै मिडियाहरूमा भनिरहेको थिएँ।
तपाईँ र निकेशको सम्बन्ध चाहिँ के छ
अब सम्बन्ध भनेको त अब त्यही हो, अब टिकटकबाटै भेट भएको थियो, अनि त्यसपछि त्यस्तो केही पनि होइन, अब दाजुभाइ नै भनौँ न, दाजुभाइकै सम्बन्ध भनौँ अब चाहिँ त्यही हो।
है? तपाईँ र निकेशले बनाएको इन्टरभ्यू टिकटक लगभग लगभग 7 लाख कति, 6 लाख 7 लाख कति देखाएको थिएँ हामीले नाचेको है।
हजुर
त्यो हिसाबले पनि तपाईँहरू दुईजनालाई जोड्या हो कि के हो, कस्तो लाग्छ यहाँलाई?
यस्तो हो कि अब टिकटक सँगै बनाउँदैमा अनि त्यसको सँगसँगै हिँड्दैमा खाँदैमा जोडी भनेर भन्न पनि मिलेन नि त। अब कस्तो जोडी, अब अहिलेको 21st सेन्चुरीको जमानामा चाहिँ अब त्यस्तो सँगै हिँड्दैमा सँगै खाँदैमा सुत्दैमा जोडी भनेर नि भन्न मिलेन नि त।
जोसँग जता पनि भेटेर टिकटक बनाउन सकिन्छ।
मजाले सकिन्छ। टिकटक भनेको एउटा रमाइलो इन्टरटेनमेन्ट गर्ने ठाउँ हो र अरूलाई नै रमाइलो दिने ठाउँ हो, त्यसैले त्यस्तो नेगेटिभ चाहिँ कसैले नसोच्दा नि हुन्छ मेरोबाट चाहिँ।
अनि टिकटकहरू धेरै बनाइरहनु भएको छ, टिकटकमा धेरै कमेन्टहरू पनि आइरहेका छन्। कमेन्ट तपाईँले कतिको हेर्ने गर्नुभएको छ?
यस्तो हो कि अब आफूले भिडियो बनाउँदै जाँदा कमेन्ट त आफ्नो भिडियोमा त कस्तो कस्तो आयो भने त हेर्नु त हेर्नु परिहाल्यो, त्यही पनि अलि नमजा लाग्ने क्या कमेन्ट हेऱ्यो अनि अब जस्तो सुकै भिडियो हाल्दा पनि मान्छेले त्यस्तै भन्यो क्या, छक्का हिचडा गे भनेर भन्यो। अलिकति त्यो चाहिँ अब एजुकेसनल मान्छेले भने हो कि एजुकेटेड मान्छेले भने हो, अनएजुकेटेडले भनेको म बुझ्नै सकिरहेको थिइनँ क्या। अनि हेऱ्यो उनीहरूको पनि भिडियो हेर्दाखेरि फेरि त्यस्तै त्यस्तै खालको भिडियोहरू हुने क्या। अन्त आफ्नो पहिले आफ्नो भिडियो हेर्नु, आफूले बनाएको भिडियो कस्तो छ त्यसले हेरेर चाहिँ अनि अर्कामा त्यसरी कमेन्ट गर्नु भन्न चाहन्छु मैले। र टिकटक भनेको चाहिँ एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँ हो, कुनै त्यहाँनिर ट्यालेन्टले ट्यालेन्ट देखाउँछ ठिकै छ, तर इन्टरटेनमेन्ट गर्ने ठाउँहरूमा चाहिँ त्यसरी मान्छेले प्रायः कमेन्ट गर्न मन लाग्छ भने गर्नु, नत्र भने चाहिँ गर्न मन लाग्दैन भने नगर्दा नि हुन्छ। अर्थात् अब यसको मलाई टिकटक हेर्न मन लाग्दैन भने ब्लकको अप्सन पनि छ, ब्लक गर्दा नि हुन्छ, केही पनि फरक पर्दैन। त्यही भएर मान्छेले त्यस्तो चाहिँ नबोल्दा नै नगर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
म अलिकति निकेशकै कुरा जोड्छु। जस्तै निकेश त यहाँको एउटा भाइ भनौँ न होइन, दाइ भाइ जस्तै हो, तर अहिले ऊ चाहिँ जब सोसियल मिडियामा आइसकेपछि केटी भएर हिँडिरहेको छ होइन। हुन त उसको आफ्नो इच्छा होला, हामीले प्रत्येकको इच्छालाई चाहिँ, इच्छा आकाङ्क्षालाई चाहिँ एउटा सपोर्ट पनि गर्नुपर्छ होइन। उहाँलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब कसरी लिनु भएको छ भन्दा पनि मैले थोरै कुरा गर्न चाहेँ यसमा चाहिँ यस्तो हो क्या, निकै अहिलेको यस 21st सेन्चुरीको समयमा भनेको मान्छेलाई विभिन्न थरीका चाहनाहरू भइरहेको छन् क्या अहिलेको यस जल्दो बल्दो समयमा। अनि सँगसँगै अहिले निकेशले केटी बनेर इन्टरभ्यू दिइरहेछ, केटी बनेर यसरी हिँडिरहेछ, बाटो बाटो पनि त्यसरी नै हिँड्छ। त्यो भनेको उसले आफै चाहेर पनि होइन कि त्यो प्राकृतिक रूपमा त्यस्तो प्रकृतिले नै त्यस्तो बनाएको क्या। उसलाई ल सानोमा थाहा भएन, ल ठिकै छ, सानोमा ऊ अब सानोबाट उठ्ने, जब आफूलाई म यस्तो हो भनेर थाहा भएपछि उसले अब त्यो बिहेभ गर्न थाल्यो, त्यसरी कपडाहरू लगाएर हिँड्न थाल्यो, मेकअप गर्न थाल्यो। त्यो भनेको चाहिँ कुनै पनि त्यो गलत होइन। त्यो मान्छेले नराम्रो दृष्टिकोणले हेर्छन् भने ठिकै छ, त्यो नराम्रो दृष्टिकोणलाई चाहिँ पोजिटिभ बनाउन सक्नुहुन्छ भने पोजिटिभ बनाउनुहोस्, नत्र भने चाहिँ किनभने उसको प्रकृतिले नै त्यस्तो बनाइदिएपछि कसैले पनि उसलाई पनि नराम्रो नभन्नु भन्न चाहन्छु म पनि। र एउटा मान्छे भएपछि अर्को मान्छेलाई हामीले रेस्पेक्ट र सम्मान गर्न जान्नुपर्छ। सँगसँगै यस्तो यदि तपाईँहरूमा ह्युम्यानिटी, तपाईँहरू ह्युमन हो र तपाईँहरूमा ह्युम्यानिटी छ भने तपाईँहरूले सबैले एकअर्कालाई रेस्पेक्ट गर्न सक्नुपर्छ र रेस्पेक्ट गर्नुपर्छ। त्यही भन्न चाहन्छु निकेशको बारेमा चाहिँ म।
एलेक्सजी, यहाँको गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड भन्दा पनि यस्तो अब अहिले पढिरहेको छु, पढाइ सँगसँगै गर्लफ्रेन्ड भन्दा पनि पढाइलाई चाहिँ अलि इम्पोर्टेन्ट दिनुपर्छ, त्यही भएर गर्लफ्रेन्ड छैन मेरो अहिले।
म्युजिक भिडियोहरू, सर्ट मुभीहरू, मुभीहरू खेल्ने इच्छा छ कि छैन यहाँलाई?
खेल्ने इच्छा भन्दा पनि अब अफर आयो भने त छोडिँदैन, खेल्ने इच्छा चाहिँ हुन्छ।
खेल्ने इच्छा छ। के छ अहिले त्यही टिकटकमा तपाईँको टिकटक बनाइरहनु भएको छ, हामी एक दुईवटा टिकटक हेर्न सक्छौँ यति बेला?
हुन्छ।
ल हजुरको मोबाइलबाट बजाएर टिकटक गर्नुहोस् न, एक दुईवटा, तिनवटा जति गरिदिनुहोस् न। यहाँकै आफ्नै उबाट खोलेर, यहाँ वाइफाई छ, पासवर्ड पनि हाल्न सक्नुहुन्छ। एकछिन मैले गीत रेडी गरेँ है त।
एकपल्ट यसको तल
माया हुरी कहिले बतासिन्छ माया हुरी चलाइदिन्छ, कहिले बतासिन्छ माया हुरी चलाइदिन्छ, यही माया आगो बनी संसार जलाइदिन्छ।
ल ठिक छ, अब हामी अर्को पनि गरौँ न त एउटा यसमा। यो ल 1 2 3,
भयो नै।
एउटा यो सक्छौ? ल 1 2 3। ल हामी लगभग अन्त्यमा छौँ। तपाईँलाई नराम्रो कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ
मलाई नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ अनि मलाई मेरो भिडियोहरू देखेर कमेन्ट गर्न मन लाग्छ भने राम्रो कमेन्ट गरिदिनुहोस्, पोजिटिभ भाइब्स आफ्नो माइन्डमा ल्याउनुहोस् अनि सँगसँगै कसैलाई पनि नराम्रो कमेन्टहरू नगर्नुहोस्। हेर्न मन लाग्छ भने हेर्नुहोस्, हेर्न मन लाग्दैन भने मलाई यसको भिडियो हेर्न मन लाग्दैन भने स्क्रोल पनि अप्सन छ, स्क्रोल गरिदिनुहोस्, नत्र भने अब कहिले नआउने गरी पनि ब्लक अप्सन हुन्छ, ब्लक अप्सनमा ब्लक गरिदिनुहोस्। त्यही भन्न चाहन्छु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस् भन्छु।
अनि राम्रो कमेन्ट गर्नेलाई के भन्नुहुन्छ?
राम्रो कमेन्ट गरिदिनलाई चाहिँ के भन्छु भने सधैँभरि त्यसरी नै माया गरिदिरहनुहोस्, साथ सपोर्ट गरिदिरहनुहोस्। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद for supporting me and loving me, त्यही भन्छु।
लगभग हामी अन्त्यमा छौँ। एलेक्सजीसँग कुराकानी गऱ्यौँ। एलेक्सजीलाई चाहिँ विशेष गरेर कट्टु किङ पनि भनिन्छ
कस्तो कटुकिङ भनेको
होइन?
मैले भनिरहेको छु है, तपाईँले अघि नैदेखि नै त्यस्तो कटुकिङको कुरा गरिरहनु भएको छ भनेको।
तपाईँले अब कट्टुहरू लाएर, मैले तपाईँहरूले कट्टु लाएर टिकटक
अनि कटु लाउने साथै कटु किङ भनेर भन्न मिल्छ? अब कटु लाउने साथै अब आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यही बनाउनुको हो त, कटु किङ भन्नु मिल्छ?
होइन, तपाईँलाई मैले कट्टु लाएर चाहिँ टिकटक बनाउनुहुन्छ पो भनेर
कस्तो होइन होइन, तपाईँ धेरै नगर्नु। अघिदेखि मैले त्यसको एन्सर दिइसकेँ, अनि दिँदा दिँदै पनि तपाईँ फेरि अहिले कटु किङको कुरा गर्नुहुन्छ।
होइन, हामी अन्त्यमा छौँ, कट्टु किङ पनि भनिन्छ भनेर दर्शकलाई भने हो नि त मैले,
कस्तो अन्त्यमा न सुरुमा, सुरु र अन्त्यमा एउटै होइन त? मैले कटु लाएर बनाएँ त तपाईँहरूलाई के मतलब भएन? मैले कटु लाएर बनाएँ, मलाई त्यसमा राम्रो लाग्यो, त्यसमा कटु लाएर बनाएँ, भइगयो नि त। तपाईँहरूलाई हेर्न मन लाग्छ भने हेर्नु भनेर भनिरहेको छैन, तपाईँले किन रिसाउनु पऱ्यो त?
होइन नि त। तपाईँलाई मैले के भने त, हामी अन्त्यमा छौँ, अब
अनि के कटु किङको कुराहरू त, कटु किङ भनेको के हो त्यस्तो कटु किङ भनेको?
तपाईँले कट्टु लाएर टिकटक बनाउनुहुन्छ भने हो नि त मैले।
टिकटक बनाउनु साथै केही किङ भनेर भन्छ?
त्यति भन्न पाउँदिनँ मैले।
सबैले कटु लाएर भन्छ, कस्तो भन्न पाउँदिनँ भने अब सबैले टिकटक कटु लाएर बनाएपछि तिनीहरूलाई कटु किङ भनेर भन्नु मिल्छ?
किन हाँस्नुभएको फेरि अहिले? के भयो, किन हाँस्नु?
सरी उमेशजी, मैले यसो प्र्याङ्क गरिदिएको हो कि।
ए म त कस्तो
तपाईँ एकदम डराउनु भयो होइन?
मलाई कस्तो होइन, यस्तो नि त, मैले तपाईँलाई अब कट्टु किङ भन्दा त केही फरक परेन नि त, टिकटक किङ होइन कट्टु किङ भनिरहेछ नि त। ल ठिक छ दर्शकहरू, हामी अन्त्यमा छौँ। यहाँहरूले हेरिदिनु भयो, कस्तो लाग्यो राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। हेर्नुहोस्, तपाईँले जस्तो संस्कार पाउनुभयो त्यस्तै लेख्नुहुन्छ, त्यस्तै गर्नु होला। अनि फेक आइडीहरू बनाएर नराम्रो कमेन्टहरू गर्ने चाहिँ एकदम चलन छ, त्यस्तो नगरिदिनु होला। तपाईँले राम्रो शब्द बोल्नु होला। मान्छे मरेर लानु केही छैन, 2 दिन बाँच्ने हो, हाँसी खुसीसँग बाँच्नु होला, सबैको भावनालाई कदर गरिदिनु होला भन्दै अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने सबैले सपोर्ट गरिदिनुहोस् ल, माया गरिदिइरहनुहोस्। सँगसँगै मेरो यो फर्स्ट इन्टरभ्यू भएको कारणले गर्दा हेर्नुहोस्, सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनुहोस्।